यति बेला मुलुकमा नेकपा एमालेको नेतृत्वमा वामपन्थी सरकार गठन भएको छ। वाम गठबन्धनले निर्वाचनमा प्राप्त गरेको प्रचण्ड बहुमतका आधारमा सरकार गठन हुँदै गर्दा वाम एकताबाट एउटै पार्टी बन्ने कुरा चाहिँ अलि गाह्रो र सकसपूर्ण देखिएको छ। नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा अब संयुक्त र एक कम्युनिस्ट पार्टी कसरी बन्छ र अबको बाटो कस्तो हुन्छ, आज हामी यही विषयमा खास गरी लामो कम्युनिस्ट यात्रा गर्नुभएका 2028 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनका आरोह र अवरोहमा प्रत्यक्ष साक्षी बस्नुभएका राधाकृष्ण मैनाली, जो पछिल्लो पटक नेकपा एमालेका नेता हुनुहुन्छ, उहाँसँगको संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
जसले झापा विद्रोह, नेकपा मालेको स्थापना, 42 सालको प्रजातान्त्रिक आन्दोलनमा पनि शीर्ष भूमिका खेल्यो, आज त्यही राधाकृष्ण मैनाली मुलुकमा वाम गठबन्धनको यति चर्चा परिचर्चा भएको बेलामा चाहिँ गुमनाम सत्य हुनुभएको छ।
यहाँले भन्दै गर्दा 42 भन्नुभयो, 46 सालको जनआन्दोलन हो। अब यो गुमनाम भने पनि के पोलिटिक्समा सधैँ एउटै मान्छे आकाशको ध्रुव तारा चम्की चाहिँ चम्किरहँदैन, किन डेमोक्रेसीमा मान्छे हुन्छ भन्छ।
तर तपाईँसँगै राजनीति गरेका मान्छे त चम्केका चम्कै छन् नि त।
अब पहिले चम्किएको थिएन नि त, पहिले चम्किएन, अहिले चम्किए। अब त एकै सधैँ भन्छ अनि त्यो कस्तो हुन्छ, चम्किन पनि अब आफ्नो ढङ्ग, बुद्धि, बेला यी सबै कुरोले साथ दिने हो भने चाहिँ अब मेरो मानुसमा चाहिँ मेरो ढङ्गले, मेरो बुद्धिले, मेरो बेलाले त्यो समय साथ दिएन भन्नु पऱ्यो भने चाहिँ म चाहिँ होइन, म सबै कुरो अरूलाई मात्रै कति दोष दिने भने चाहिँ आफ्नो पनि त केही कमी होला नि भने चाहिँ अब म मेरो मात्रै कमी थियो भनेर मैले त्यो ग्लानी बोकेको थिएँ होइन।
भनेको तपाईँको चम्किने समय चाहिँ सकिएर अब राप सेलाउँदै गयो भनेको तपाईँको ढङ्ग पुगेन अहिले।
मान्छे के भन्छ भने जहिले पनि अर्कोलाई मात्रै गाली गरेर सन्तुष्टि लिने चलन हुन्छ। अब मेरो आफ्नै बानी बेहोरा जो दुनियाँको अहिलेको राजनीतिसँग मेल खाएन चाहिँ मलाई लाग्छ, किन राजनीतिका पनि अहिलेका राजनीतिका आफ्नै विशेषताहरू छन्, आफ्नै नराम्रा राम्रा नराम्रा पक्षहरू अगाडि आएछन्। अब त्यो
भनेको अहिलेको राजनीतिका के पाटा र के सत्यसँग चाहिँ तपाईँ नजिक हुन सक्नु भएन?
मैले दुईवटा कुरोसँग अहिलेको राजनीतिसँग मेरो मेल भएन छ भन्ने मलाई अहिले लाग्छ। एउटा त मैले पार्टीभित्र गुट बनाउन सकिनँ, अनि गुट बनाउनु निम्ति मसँग सम्पत्ति भएन, यी दुईवटा कुरा भएन।
गुट बनाउन सम्पत्ति चाहिन्छ।
चाहिन्छ बिना गुट त अहिले कुनै पनि चाहिँ निरीह मान्छेले गुट बनाउन सकेका छैन।
आज नेकपा एमालेमा जो गुटहरू सक्रिय छन् त्यो आर्थिक रूपमा लाभहानीका गुटहरू हुन्।
पक्कै अच्छा, आर्थिक रूपमा जो जो बलिया छन् तिनीहरूको गुट बलिया छन्, जो आर्थिक रूपले कमजोर छन् तिनीहरूको गुट कमजोर छन्। भन्छ अब अहिलेको चुनाव भने चाहिँ अहिलेको राजनीति भने गुटको राजनीति, चुनाव भनेको पनि गुटको निर्वाचन भइसकेपछि अब पार्टीको अधिवेशनमा नि दुईटा पार्टीका संसदीय चुनाव जस्तो गरी प्यानल बनाएर जानुपर्ने, अनि माधवजीको प्यानल, ओलीजीको प्यानल बनाएर आफ्ना प्यानललाई आफूले खर्च दिएर लानुपर्ने स्थिति भएपछि त त्यो त्यहाँ अथाह पैसाको खेल नभएको त त्यो गुट चल्दैन।
भनेको नेकपा एमालेमा आज जोसँग पैसा छैन र जसले तिक्रम जानेका छैनन् तिनीहरूको भविष्य नै छैन।
चाहिँ अब त्यो टिकटमा त्यो पैसा भएर मात्रै पनि हुँदैन, त्यो पैसा भएको त यहाँ थुप्रै उद्योगपतिहरू पनि छन्, राजनीतिक टिकट उनीहरूसँग छैन। त्यही कारण पैसा पनि त्यसो चिज त्यो टिकट पनि चाहिने छ, चलखेल गर्न जान्ने पनि हुनुपर्छ। अब सोझो मान्छे पैसा कमाउन नजान्ने मान्छेले त्यो टिकट गर्न जान्दैन, चलखेल गर्न जान्दैन। त्यो नजानेपछि उसले पैसा कमाउन पनि जान्दैन, गुट बनाउन पनि जान्दैन।
एमालेको त्यो गुट चलाउनेहरूले पैसा चाहिँ कहाँबाट ल्याए?
अब म सबै ठ्याक्कै यहाँबाट ल्यायो भने मलाई देखाएर भनेर त उनले गर्दैनन्। अब त्यो वैध रूपबाट त पैसा आउँदैन, वैधबाट आएको पैसा त तनखा स्यालेरी सांसदको सुविधा मात्रै हो, त्यसले त गुटको पैसालाई पुग्दैन, त्यो त 0.0%मा पनि त्यसको लेखाजोखा हुँदैन। भनेपछि अब सत्तामा हुँदा या नहुँदा देशी अथवा विदेशी मित्रहरूसँग चाहिँ साथीहरूसँग अथवा चाहिँ त्यो काम गर्ने पात्रहरूसँग मिलेरै चाहिँ स्रोतहरू जम्मा गर्दा हुन् भने चाहिँ सरकारमा बसेपछि त सरकारमा त कुनै नीति बनाउनुहुन्छ तब पनि पैसा लिन्छ, नीति उखेलिदिनुहुन्छ तब पनि पैसा लिन्छन्। भने
तपाईँ तीनचोटि त मन्त्री नै हुनुभयो होइन?
चाहिँ अब यो मन्त्री होइन, मन्त्री म तिनचोटि या म त चारचोटि नै मन्त्री भएँ।
त्यति बेला तपाईँका पनि आयो होला नि त त्यस्तो,
अब यो मन्त्री बनाउँदा मैले अघि भनिहालेँ नि, त्यो चलखेल गर्न जान्नु पऱ्यो नि। मन्त्री त भयो, मन्त्रीमा पनि के के त मैले त्यो पैसा नकमाएका छैनन् अहिले पनि। त सब भन्छ सबैले चाहिँ मन्त्रीले पैसै कमाउँछन् त्यो स्थिति पनि होइन।
तपाईँले पनि कमाउनु भयो।
100% सबैले मन्त्री चाहिँ पैसा कमाउने भए त त्यो मन्त्रीहरू भूतपूर्व भएर त्यहाँ मेरो जसरी अलिकति पर बस्ने स्थिति आउँदैन थियो। म चाहिँ अब म मन्त्री हुँदा पनि त्यस्ता चलखेल गर्नै जान्दिनँ, नजानेपछि त त्यो चिज त आफूसँग आएन, जान्नु पर्यो, लिन सक्नु पर्यो। त्यसमा पनि प्रधानमन्त्री नै भइसकेपछि गुट चलाएका छन्, मन्त्रीले चलाएका गुट त त्यति बलिया भएको छैन यहाँ।
भन्छ मन्त्रीका गुटहरूभन्दा अलिक बलियो भनेको हाम्रो वामदेवजीको गुट हो, तैपनि अरूको तुलनामा कमजोर छ। अब बलिया बलिया पनि भूतपूर्व प्रधानमन्त्री भएकाहरूका गुट बलिया छन् त्यहाँ पनि भनेपछि
त्यो चाहिँ सबै पैसाका कारण चलेको गुट हो, त्यसमा आर्थिक चलखेल छ।
चल्छ भन्छ। अनि त्यो अहिले
तपाईँकै भनाइमा एमालेमा गुट चलाउने नेताहरू आर्थिक रूपमा चाहिँ विशृङ्खलित मान्छे हो।
आर्थिक रूपमा सम्पन्न छन्।
आफूले रगत पसिना सुम्पेको पार्टी, 28 सालबाट निरन्तर रूपमा लागेको पार्टी, माले बनाउँदादेखि लिएर एमाले बनाउँदासम्म होइन, हर बेलामा तपाईँहरूले आफ्नो ऊर्जा खर्चेको पार्टी आज आर्थिक रूपमा विशृङ्खलित मान्छेहरूको भ्रष्टाचारमा, गैर राजनीतिक क्रियाकलापमा डुबिसक्यो। तर त्यसैको सदस्य भएर कुनामा म्याउ गरेर बस्नुपर्ने अवस्था छ।
अनि त्यो कस्तो चाहिँ अनि राजनीति चाहिँ एउटा कस्तो हुँदो रहेछ हुन त अब यो तपाईँले भने जस्तो मैले कतिचोटि उनले 68 58 सालतिर 58तिर चाहिँ एमाले मलाई निकाल्यो।
त्यसो भए किन नछोडेको त्यस्तो पार्टी?
अब म निकाले लामो व्याख्या यहाँ अहिले गरिने समय पनि छैन भन्छ। त्यस पछाडि म स्वतन्त्र रूपमा बस्न रुचाएकै थिएँ भन्छ। पछि माओवादीले एकचोटि रिक्वेस्ट गर्यो, गरे यसो माओवादी पनि छामियो। अब मैले जे सोचेको थिएँ सुरुमा माओवादी त्यस्तो मैले त्यहाँ पाइनँ, राजनीतिक क्यारेक्टर चरित्र साह्रै कम आयो। अनि त्यसबाट म स्वतन्त्र बसेँ र पछि अब मेरो यो सोझोपन भन्नुहोस् अथवा मेरो दुर्भाग्य नै भन्नुहोस्, उसले यो पद पार्टी अध्यक्ष भइसकेपछि आएर उनले धेरै कर गर्न थाल्नुभयो। भन्छ सँगैको साथी हिजो मभन्दा जुनियर निकै मजाको जुनियर साथी पार्टी अध्यक्ष भइसकेपछि अब होइन तिमी मेरो पनि नेता, अब तिमी चाहिँ पार्टी बाहिर बस्ने, म चाहिँ पार्टीको अध्यक्ष हुने अलिक मिलेन नि भने कुरो त नमिलेकै हो। अब त्यो म मेरो बुद्धिले नमिले होइन, बुद्धि तिमीहरूकै हो, हिजो माधव र तपाईँहरू बसेरै मलाई निकाल्नुभयो भनेपछि अब बुद्धि नमिलेपछि म के गर्न सक्छु? मैले छोडेर हिँडेर म अलग हिँडे त होइन, तपाईँले चाहिँ निकाले हो। निकालिसकेपछिका मेरा स्वतन्त्र कारोबारहरू कति ठिक भए कति बेठिक भए त्यो आफ्नो ठाउँमा छन्। तर निकाल्न तपाईँले निकाले, मैले छोडेको त होइन, मैले छोड्छु एक दिन पनि बनाएको थिएन, मलाई पार्टी चाहिँदैन पनि बनाएन, निकालेर पनि मैले दलीय व्यवस्था चाहिँदैन मैले कहिले भनिनँ। भनेपछि उहाँले फेरि अर्कोचोटि भेटमा कुरो गरेर होइन मान्छे मैले कुरो बुझाएको छु, तपाईँ स्थायी कमिटीमा बस्ने गरी आउनुहोस्, उहाँ चाहिँ स्थायी कमिटीमा राख्ने हो भनेर भनेपछि मैले खाने एक्लै किन बस्ने भनेर ठिकै छ नि त, अब साथीले भनिहाल्यो। गएपछि अब त्यहाँ कमसेकम त्यो गुटमा मैले भने त्यो मेरो राम्रो भयो नराम्रो म गुटको मेम्बर चाहिँ हुन्न, कसैको पनि गुटको, म एमाले हुने हो। अब पार्टीको एउटा सत्ता पक्षबाट वैधानिक पक्ष चाहिँ तपाईँ हुनुहुन्छ, अब तपाईँलाई मैले सकेसम्म सघाउने हो। सघाउने भनेको बलबुद्धिले भन्छ
भनेको तपाईँलाई स्थायी समितिको सदस्य बनाउने गरी तपाईँलाई एमालेमा फर्काएको, तर त्यो बनाइएन।
फर्काएको हो मान्छे। अनि त्यहाँ गएपछि त्यो बेमानी पार्टी अध्यक्षले नै गरी, जसले भनेर लिएर गयो उसले नगरेपछि अब उसले किन त्यसो नभनिकन म आफ्नो खुसीले म जहाँ बस्छु ती जे दिन्छौ त्यही खान्छु भनेर गएको भए एउटा कुरो हुन्थ्यो।
त्यो बेइमानी कसले गर्यो?
अब म त्यसरी जाने मनस्थिति नै थिइनँ। म चाहिँ
तर राधाकृष्ण मैनाली जसलाई एउटा समय थियो माले भने पछाडि सीपीआरके भनेर बुझ्थे मान्छेहरू, अरू नेताहरूको त्यो प्रकारको पहिचान कम थियो। मदन भण्डारीले एउटा ऊर्जाशील र एक प्रकारको सबैले पत्याउने खालको छवि बनाउनु भयो पछाडिको दिनमा। तर आरकेसिपीको जुन पहिचान र परिचय थियो, उहाँहरू आफ्नै व्यवहार आफ्नै स्वार्थी पाराले चाहिँ त्यसलाई सखाप बनाउनु भयो भन्छन्।
होइन, त्यो भन्नेले त जे भन्छन् भन्न त अब कति भन्छ नि मान्छे त्यस्तो होइन।
त देखियो त्यस्तै नै, तपाईँ त राजाको मन्त्री पनि खान जानुभयो नि त।
त्यो त पार्टीले निकालिसकेपछि मैले अब देशमा के भन्छ भने राजनीति गर्ने गतिशील हुने मन पनि छ, गतिशीलको ठाउँ नपाइसकेपछि मैले के ठाने भने यो देशमा मैले धेरै ठाउँमा व्याख्या गरेको छु। भने विभिन्न देशमा पुरातन शक्तिहरूले पनि अथवा बुर्जुवा शक्तिहरूले पनि अथवा पुरा परम्परागत तानाशाहहरूले पनि केही परिवर्तन गरेका छन्। म चाहिँ इतिहासलाई हेर्ने हो भने जस्तै सिङ्गापुरकै कुरो हेर्नुहोस्, म चाहिँ यतापट्टि मलेसियाकै कुरो हेर्नुहोस्, म चाहिँ अरू विभिन्न देशका उदाहरणहरू हेर्दा देशमा द्वन्द्व चलेको थियो र द्वन्द्व समाधान गर्ने र अनि जुन पपुलर फोर्स छ त्यसलाई सत्ता जिम्मा लगाउने भन्ने कुरो राजाले भन्दा त्यो मलाई डेमोक्रेटिकै कुरो लाग्यो। भने चाहिँ होला म चाहिँ सोच्छु न, म चाहिँ भन्दैछु, म चाहिँ अहिले अनि त्यतिखेर अब
जुन राजाका विरुद्धमा, जुन राजतन्त्रको विरुद्धमा तपाईँहरूले झापा विद्रोह गर्नुभयो, झोलुङ्गामा सुतेको बच्चा समेत काट्नुभयो भने आरोप खेप्नुभयो, तर त्यही राजाले मुलुक सुधार्छन् भनेर तपाईँ मन्त्री खान जानुभयो।
म चाहिँ होइन त्यो बेकार म चाहिँ होइन त्यो होइन त्यो त मैले यो बारेमा मैले लामो बहस गर्नु पर्छ, मैले धेरैचोटि भनेको छु र रियालिटी के हो भने मैले राजा कहाँ म होइन मैले होइन म त्यस्तो पनि म झुकिएर गएको पनि होइन।
अनि आज केपी ओलीहरूलाई आरोप लगाएर के हुन्छ? आत्मग्लानि त हुन्छ होला नि।
म फकाएर गएको पनि होइन।
त्यही त झुकिएर गएकालाई माफी दिन सकिन्छ, जानी जानी गएकोलाई त हुँदैन।
त्यतिखेरको त्यो होइन, झुकेर होइन, म भन्दिनँ, म राजनीतिमा म झुकेर होइन, गएको कुरो गल्ती भयो त अर्को कुरो भयो, म झुकेर गएको त्यो होइन। किन त्यहाँ राजाले मलाई जे भने मलाई त्यतिखेरको त्यो सङ्कटमा, किन दलहरूले पनि समस्या समाधान गर्न नचाहिरहेको नसकिरहेको अवस्थामा राजाले समस्याको समाधान गर्छु भन्दा मैले पत्याएँ। अब मेरो जति अपराध भने पनि यति नै हो कुरो भन्छ, अब पत्याउनु हुन्थ्यो हुँदैन थियो, होइन सुन न, त्यो आफ्नो ठाउँमा छ।
तपाईँ जस्तो प्रौढ मान्छेको केटौले बुद्धि देखियो त्यति बेला।
मैले भनिसकेँ, त्यो बार बार भने, त्यो मैले राजा त्यो कुरो पत्याएँ। त्यहाँ गएपछि राजाले त्यो समाधान गर्नेतिर भन्दा पनि अरू दिशातिर उनको राजाको चलखेल धेरै भयो। भन्छ अब समस्या समाधान गर्नेतिर गएनन् भन्छ। त्यो त्यसको लागि लामो व्याख्या मैले धेरै ठाउँमा गरेको छु र यहाँ पनि अलिअलि समय छैन, यहाँ त्यतिभन्दा बुझ्नुहुन्छ कि राजा चखेलमा होइन, अनि त्यो होइन, त्यो त देखियो।
तर तपाईँमा असाध्यै ठुलो अस्थिरता देखियो क्या राधाकृष्णजी।
यसबारे मैले कति व्याख्या गरेँ मलाई चाहिँ मैले तपाईँकै टिभीमा पनि धेरैचोटि भनेको छु। म चाहिँ अब त्यसमा होइन चाहिँ
तर यति धेरै अस्थिरता देखियो, अहिले त आफ्नै सहकर्मीहरूलाई सहधर्मीहरूलाई आलोचना गरेर समय बिताइरहनु भएको छ।
होइन, त्यो पनि होइन भने अनि त्यो आलोचना मैले काम नपाएर गरे होइन, त्यो पनि तपाईँको अलिक बेसी म प्रतिको दुराग्रह भन्यो भने चाहिँ देखेका कुराहरूलाई सजेस्टिभ रूपले चाहिँ सुझावका रूपमा भन्छ, सुझाव सबैमा एकदम चाकरीको रूपमा त हुन्छ भने होइन, अलि आलोचना पनि हुन्छ सुझावमा।
हुन त केही पनि काम नदिया भएर होला पार्टीभित्र,
ती कुरो नभइदेखि देश अझ अगाडि जान्छ भन्ने जो मैले सोचेँ, जो मलाई सोचाइ लाग्छ, अब मेरो दृष्टिले त्यहाँ देशलाई अझ प्रगतितिर लान उहाँहरूलाई दिएका सुझाव नै हुन्थे।
तर अलि बढी आफूले भूमिका नपाएको, आफूले पद नपाएको र आफूभन्दा पनि कनिष्ठहरू आज राजनीतिमा चम्किएको त्यो देखेर तपाईँको इख बोल्या हो कि?
होइन, त्यो आफूले त्यस्तो होइन, त्यसमा त्यो एक होइन, अनि त्यसको तपाईँले यो भनाइमा मेरो 1% पनि मेरो सहमतिमा चाहिँ कि 1% पनि त्यस खालको मेरो मनसाय होइन।
तर तपाईँको नलेखिएको इतिहासमा या तपाईँका पछिल्ला अन्तर्वार्तामा सबै यही प्रकारका व्यक्तिगत तुष्टि बोझ
होइन, त्यहाँ पनि त्यहाँ छैन, त्यो मैले नलेखेको इतिहासमा त मैले नभएका कुरा मेरो विचारमा होला, म चाहिँ अरूहरूले त्यसलाई व्याख्या गरेर छलफल गरेँ आफ्नो ठाउँमा, नभएको कुरा मैले 1% पनि हालेको छैन।
जस्तै म तपाईँलाई भनिदिन्छु, तपाईँले मदन भण्डारी हत्या प्रकरणसँग प्रत्यक्ष परोक्ष कहीँ पनि जुटाएर केपी शर्मा ओली नै त्यसमा काहीँ न काहीँ जोडिया छन्, दोषी छन् प्रकारका शब्द लेख्नु भएको छ।
अनि मैले छैन,
मसँग शब्द पनि यही छ।
अच्छा, उहाँ मैले त्यसो भनेकै छैन। भने चाहिँ के हो भने उहाँले पछि त्यो दासढुङ्गा दुर्घटना पछाडि उहाँलाई पार्टीको तर्फबाट छानबिन गरेर एउटा आयोग बनाएको थियो। त्यो आयोगको रिपोर्ट उहाँले दिनु भएन। त्यो आयोगमा बस्दा मैले भनेको छु, उहाँले त्यो दृश्य के होला उहाँले हाम्रोभन्दा धेरै रियलाइज गर्नुभयो। त्यो रियलाइज गरेपछि उहाँ डराउनु भयो अथवा यसबाट केही अरू चाहिँ राजनीतिक फाइदा लिनुपर्छ भन्ने ठान्नुभयो। चाहिँ मैले मेरो भनाइको आशय त्यही छ। त्यस आधारमा उहाँले त्यो रिपोर्टै दिनु भएन। मैले त्यो भनेको छु।
नरहरि सङ्ग्रौलालाई जे कामका लागि लगिएको थियो एउटा विवादका बीच पछाडि काङ्ग्रेसले मानेन र हामीले पार्टीभित्र जे प्रयास गर्यौं केपी ओली यो सबै छानबिनका लागि कहिल्यै तयार हुनु भएन र उहाँले यसलाई चाहिँ टारिरहनु भयो।
म चाहिँ
को अर्थ के लाग्छ?
होइन, त्यो त्यति मात्रै होइन, म चाहिँ त्यो त भएकै कुरो हो। छानबिन यो नरहरिलाई हामीले त्यहाँ छानबिनमा लिएर जाँदाखेरि केपीसँग केपीले प्रस्ताव गरेर राखेर हामीले पो नरहरिलाई त्यहाँ वामदेव र म त्यतिखेर सरकारमा वामदेव त मुख्य नीति उप प्रधानमन्त्री भन्छ, अब त्यो पार्टीमा छलफल भएरै लग्या हो। पछि उहाँहरूले नै मान्छेमा चाहिँ भएका नभएका रिपोर्ट काङ्ग्रेसमा लगाएर बसिन नसक्ने स्थिति बनाउनु भयो र उसलाई फिर्ता गर्नु पर्यो।
त्यो काम केपी ओलीहरूले गर्नुभयो।
अच्छा, केपी ओलीजीको त्यसमा मजाको हात थियो, म चाहिँ त्यो मलाई अहिले पनि लाग्छ। म चाहिँ होइन, अब त्यो होइन, त्यो एउटा इस्यु होइन किन होइन, सुन, त्यसमा दुईवटा कारण छन्।
मदन भण्डारी हत्या प्रकरण छानबिनका लागि बनाइएको योजना तुहाउन केपी ओली लाग्नुभयो।
एउटा त्यो सरकारलाई बदनाम अथवा त्यो हामी लानेलाई बदनाम गराउने एउटा मनसाय हो, त्यति मात्रै हुनसक्छ, अथवा त्यो छानबिन बढेर नै अर्को गम्भीर कुरो आउँछ भन्ने पनि भित्री काहीँ रहस्य पनि हुनसक्छ, किन त्यो कुनै निर्कुल भएको विषय त होइन। त मलाई तिन चारवटा कुरामा चाहिँ त्यो त्यतिखेरका हामी चाहिँ अगुवा मात पार्टीको तर्फबाट गएकाहरूलाई बदनाम गराउन कोसिस हो, अथवा त्योभन्दा बेसी गम्भीर रूपले केही चिजहरू निक्लिन्छन् कि भन्ने डर पनि हो। म चाहिँ अथवा उहाँले नगरे पनि उहाँलाई के म त्यतिखेर त उहाँ महाकाली पछाडि उहाँको जुन क्यारेक्टर बनाएको थियो, यस्ता धेरै कुरामा धेरै तिरका चाहिँ लसफस उहाँसँग जोडिएका थिए, विवादित थिए।
विवादित छ।
त्यसो भएको उहाँले यो ठ्याक्कै यस्तो भन्यो भने शङ्का लाग्दा स्थितिको बारेमा मैले के वर्णन गरेको थिएँ।
महाकालीकै विषयमा पनि तपाईँले त्यही किताबमा भन्नुभएको छ, महाकाली सन्धिमा एमालेलाई फसाउने र मुलुकलाई राष्ट्रघात गर्ने काममा केपी ओली जिम्मेवार छन्।
त्यो त भएकै कुरो हो। मैले कुनै त्यो आलोचना
केपी ओली त एमालेका नेता थिए नि त्यति बेला, तपाईँहरू पनि एमाले
होइन, त्यो सुन्न, त्यतिखेर उहाँ त्यतापट्टि लागेर माधवजी उहाँहरूले ज्यान फालेर महाकाली सन्धि पास गराएर त्यो वर्षको 3 खरब कति आउँछ आम्दानी आउँछ भनेर व्याख्या त गरेकै हो नि, त्यो मैले मात्रै भने होइन नि विषय।
सार्वजनिक उहाँहरूले भने विषयलाई म चाहिँ
तर एमालेको केन्द्रीय सदस्य भएर आइसके पछाडि सार्वजनिक गरेको किताबमा तपाईँले त्यही पार्टीको अध्यक्षलाई राष्ट्रघाती भन्नुभएको छ।
होइन सुन्न, अब यो सुन्न, यो म के मान्दिनँ भने साँचो कुरो भन्दा यो पार्टीमा लागेपछि चाहिँ पार्टीका सबै सत्य कुरोलाई छोपेर म चाहिँ अनि राम्रा मात्रै छन् भनेर त्यो भजन गाउनुपर्छ भन्ने लेखकको धर्म होइन।
जो अध्यक्ष राष्ट्रहित गर्दैन भन्ने तपाईँलाई थाहा छ, त्यही अध्यक्षको अध्यक्षतामा तपाईँ बैठकमा बस्नुहुन्छ, तपाईँको नैतिकता चाहिँ के बाँकी रहन्छ?
मैले त्यो होइन त्यो मैले भने त्यतिखेर मैले त जे लाग्यो त्यो त्यहाँ पनि मैले बैठकमा जाँदा मैले लागेको कुरो भन्ने हो। लागेको कुरो भन्दा कसरी पत्याएर त्यसलाई साथ पनि दिन सक्ने भए। तर अब अहिलेको अवस्था कस्तो छ भने पार्टीका कुराहरू पनि पावरसँग जोडिन्छन्। म चाहिँ जोसँग पावर छ म चाहिँ
त्यही त तपाईँ एन्टी करेन्ट गए जस्तो क्या। आजको दिनमा मान्छेहरूले राष्ट्रवादीको भन्यो भने एउटा तब्का छ जसले केपी ओली र मात्र केपी ओली भन्छ, र सामाजिक सञ्जालमा तपाईँले त्यसको विरोध मात्रै गर्नुभयो भने त्यहाँ आलोचनाको ओइरो लाग्छ, होइन? र आज शक्तिमा केपी ओली हुनुहुन्छ र उहाँ निकटका मान्छेहरू छन् र उहाँलाई नै तपाईँ उदारो प्रेमीदेखि लिएर राष्ट्रघातीसम्म भनिरहनु भएको छ।
होइन त्यो उदार उहाँको राष्ट्रवादको यो पछिल्लो समयको उहाँको राष्ट्रवादको बारेमा मैले काहीँ प्रश्न चिन्ह गरेको छैन। त्यो अलिक मौसमी भयो भन्ने कुरो चाहिँ हो, किन हिजो मान्नुभएको थिएन। मैले भनेको छु, म चाहिँ हिजो महाकालीताका मैले चाहिँ विश्लेषण गर्न नजाने हुँ, जस्तो मैले राजसँग जाँदाखेरि मेरो विश्लेषण पुगेन त मैले भने। अब राजनीतिमा के हो भने गल्ती भएपछि गल्ती स्वीकार्नुभन्दा अर्को उपाय हुँदैन। त्यो समयलाई नै फर्काएर ल्याउने कुनै त्यो इस्युहरू शक्ति त्यहाँ कोहीसँग आउँदैन। म चाहिँ त्यस कारण कि त उहाँले त्यस्तो भन्नुभएको छैन, हिजो महाकालीको बेलामा यो कुरो मैले बुझिनँ त भनेको छैन। त्यस कारण त्यतिखेर मलाई अहिले पनि लाग्छ महाकालीमा बिजुली नेपालले बराबर भारतसँग बराबर पाउने हुँदा हुँदै पनि पानीमा त हामी ठगिएकै हुने, अहिले पनि ठगिएका छौँ। त त्यति भएर पनि त्यो विवादमा आएको कारणले आज 20-22 वर्ष पछाडि महाकाली सन्धि कार्यान्वयन हुन सकेका छैन। त्यो अहिले उहाँले भनेको 3 खरब आउने कुरो त अहिले पनि पुष्टि भएको छैन। त्यस कारण त्यो कुरोलाई मैले अब होइन हिजो चाहिँ यस्तो थियो, आज चाहिँ एकदम राष्ट्रवाद हो भनेर म भन्न तयार छैन।
आजको दिनमा चाहिँ तपाईँलाई के लाग्छ, केपी ओली सक्कली राष्ट्रवादी हुन् कि ढोङ्गी हुन्?
अनि यो पछि मैले त्यसमा धेरै व्याख्या गरेको छु। अनि अब अहिले स्थितिले उहाँलाई राष्ट्रवादतिर उभिएको छ, अझै उहाँ टेस्टेड हुनुहुन्छ भने चाहिँ अब यो पछाडि होइन।
भनेको तपाईँलाई विश्वास छैन कि उहाँ आज राष्ट्रवादी हुनुहुन्छ भन्ने।
अनि मलाई जस्तो एउटा सामान्य मान्छे त्यो महाकाली जस्तो जघन्यतामा नमुछिकन आएको भए उहाँलाई पत्याउनु नपत्याउनु पर्ने कुनै कारणै हुँदैन थियो। त उहाँको हिजोको एउटा रूप आजको एउटा रूप हुँदा यो रूप चाहिँ अझ चाहिँ सफलीभूत होस् र अझ कार्यान्वयनमा जाओस् भन्ने कुरो चाहनु त स्वाभाविकै हो। किन भाइ यो पनि त्यस्तै हुने हो कि
तपाईँले सुषमा स्वराज नेपाल आएको प्रकरण र उहाँसँग भेटेको विषयलाई पनि राष्ट्रघातसँगै जोड्नु भएको छ, विदेशी हस्तक्षेपसँगै जोड्नु भएको छ।
आपत्ति हो। मैले त्यो मेरो अहिले पनि आपत्ति, किन उहाँले को बेलामा बोलाउनु भयो, को बेलामा भेट्नुभयो, त्यसले त्यो उहाँकैमा त्यहाँ अवधारणामा एउटा प्रश्न चिन्ह उठायो, किन बोलायो चाहिँ। अब अहिले त्यस पछाडि आएर पार्टी गठबन्धनमा
नेपालमा त बोलाइकन र नबोलाइकन पनि आउँछन् नि हाम्रा छिमेकीहरू।
होइन चाहिँ त्यो उहाँले भन्नुभयो मैले बोलाएको भनेर चाहिँ त्यो उहाँले नभने
असोज 1 गते 2072 सालमा सुब्रमण्यम जयशङ्कर आउनुभयो, त्यो बोलाइएको थिएन।
होइन छैन, उहाँले नै चाहिँ होइन मलाई पनि थाहा छैन भने अब एउटा कुरो हुन्थ्यो नि। उहाँले पब्लिकली के भन्नुभयो भने मैले मोदीलाई भने अनि मोदीले पठायो भन्ने कुरो त उहाँले नै भनेपछि पठाएको मान्नु पऱ्यो।
के चाहिँ राष्ट्रघात कहाँ भयो त?
म चाहिँ होइन, मैले त्यसलाई राष्ट्रघात भनेको छैन, त्यसले होइन मैले त्यसलाई राष्ट्रघात भनेकै छैन।
विदेशी हस्तक्षेप निम्त्याएको कुरा कहाँ भयो त? तपाईँको आपत्ति चाहिँ के हो?
त्यो त्यसरी बोलाएर उहाँ सन्देहको दायरामा जानुभयो, किन त्यसले आएर चाहिँ बेनाकामा उहाँहरूलाई भेट्यो। अब उहाँले एकान्तमा बसेर के के कुरो गर्नुभयो, किन एकान्तमा उहाँको एडिसी सहयोगी टिम पनि छैन, उहाँको मेमोरीले बिर्सियो भने उहाँले के भन्नुभयो र सुषमाले के भन्नु भने त नेपालसँग त रेकर्डै नरहने भयो। किन उनीहरूले त टिम लिएर आएर आफ्नो रेकर्ड लिएर गए। काहीँ ओलीजीको मेमोरी कमजोर भइदियो भने सुषमाले के भनेको थियो, उहाँले के वचन दिएको थियो भन्ने कुरोको त कुनै नेपालमा रेकर्ड नहुने भयो। मैले यो आपत्ति गरेको म चाहिँ त्यति मात्रै होइन, यो बेलामा बोलाएर त्यस पछाडि स्याल कराउनु र बाख्रो हराउनु र स्याल कराउनु भने जस्तै उहाँले आएर सुषमासँग कुरो गर्नुभयो। पार्टी एकतामा अहिले समस्या आएको छ, अब यो काहीँ केही चलखेलको परिणाम हो कि भन्ने
भनेको अहिले पार्टी एकतामा समस्या आएको चाहिँ सुषमासँग उहाँले एक्लै बसेर गरेको भेटको कारण हो।
होइन होइन, त्यो म ठ्याक्कै त्यही त भने त्यो अहिले शङ्काको दायरा भन्यो।
होइन, तपाईँको पछिल्लो दिन क्या राधाकृष्ण मैनालीजी, तपाईँको पछिल्लो दिनको श्रृङ्खलाबद्ध अभिव्यक्ति तपाईँ आफै हेर्नुहोस् न।
होइन सरी, म त्यस्तो म
तपाईँले केटाकेटीमा केपी ओली काम नगर्ने गफाडी होइन, कुरा मात्रै गर्ने र कुराले खाने मान्छे थिए भनेकोदेखि लिएर आजको दिनमा केपी ओली बोल्छन् एउटा र गर्दैनन् भनेसम्म तपाईँ निरन्तर रूपमा उहाँको आलोचनामा अहिले खटिएर लाग्नु भएको छ।
होइन, त्यो त भएकै कुरो हो। म चाहिँ पनि होइन, त्यस्तो होइन।
कतै विपक्षीले तपाईँलाई उक्साइदिया हो कि उक्सिने मान्छे त होइन तपाईँ।
म अहिले पनि मैले उहाँ प्रधानमन्त्री भइकनै पनि अलि उहाँले बिना योजनाको कुरा अहिले पछाडि पनि बोल्नुभएको छ। जस्तो प्राइम मिनिस्टर भएकै दिन उहाँले 735 कति स्थानीय
753 स्थानीय तहमा प्राविधिक शिक्षालय बनाउने,
त्यो एउटा प्राविधिक शिक्षालय बनाउन कति चाहिन्छ त्यो उहाँले अन्दाज गर्नुपर्छ, कति नगद चाहिन्छ।
त्यो त 2 वर्ष अगाडि तुइन 2 वर्षमा हटाउने भनेर बोल्नु भएको थियो, अहिले पनि तुइनमा मान्छे लडेका लडै छ नि।
भनेको अहिलेसम्म आज पनि रेकर्ड आएको 45वटा भन्दा बिचमा त्यो सफल भएको छैनन्। म चाहिँ यस्ता चाहिँ कुरा जस्तो त्योभन्दा पनि अहिले नयाँ कुरो गर्नुभयो, त्यो 735 कि 53 753 संस्था खोल्न त्यसको चाहिँ एकदम न्यूनतम पनि एउटा सिटिबिटी त्यो सिटिबिटी स्कुल खोल्न 10 करोड रुपियाँ चाहिन्छ न्यूनतम।
53
चाहिँ अझ राम्रो खोल्यो भने 50 करोड चाहिन्छ। त्यत्रो पुँजी 2 वर्ष उहाँले कहाँबाट ल्याउनुहुन्छ? यस्तो मान्छेले यसो सुन्दा बडो चाहिँ रमाइलो कुरो भयो एकदम। चाहिँ प्राविधिक शिक्षा भनेको 60% हाम्रा युवाहरूलाई तालिम गर्ने संस्था हो, चाहिने हो, त्यो नचाहिने म भन्दिनँ भने चाहिँ त्यो यदि 700 संस्था बन्ने हो भने मलाई देशमा 60% 40% युवाहरू त्यो एसएलसी पास गरेर उम्र जान्छन्। मैले त्यो पनि बार बार भन्ने गरेको छु। 60% त स्कुल ड्रपर भन्छ र स्कुलमा जाने युवाहरूको सङ्ख्या 60% हुन्छ। यो 60%लाई तालिम दिने भनेको चाहिँ व्यावसायिक तालिम नै हो, पेसागत तालिम नै हो। बुद्धिले काम गर्न नसक्नेलाई बलको काम पनि सिकाउनु पर्यो। मान्छे बेरोजगारी हटाउनु भने त्यो जरुरी हो। उहाँले मान्छे जरुरी छ।
आवश्यक चाहिँ छ।
तर उहाँले अब हाम्रो चाहिँ इकोनोमीले धान्छ कि धान्दैन, स्रोत कहाँबाट ल्याइन्छ भन्ने कुरो बिना योजना मैले भनेको छु बाटो होइन होइन, त्यो सम्भव हुनुपर्छ भन्छ।
योजना नबनाइकन स्रोतको खोजी पनि हुँदैन नि फेरि।
उहाँले 5 वर्ष भने पनि त हुन्थ्यो नि।
तर केपी ओलीले कम्तीमा पनि एउटा सपना, एउटा आशा, एउटा यो पनि गर्न सक्छ नेपालले, नेपालको आफ्नै झन्डा फहराएर पानी जहाज गुद्न सक्छ त भन्नुभएको छ नि।
भन्छ होइन, सुन्नु कस्तो हुन्छ भने होइन होइन उहाँले अनि मैले बाटोमा हिँड्दा हिँड्दै एउटा कविले कविता लेख्यो भने त्यो कविको त्यो कविता बजारमा खुब चल्तीमा जान्छ। त प्रधानमन्त्री भनेको देशको एउटा मुख्य कार्यकारी अधिकारी हो। उनले भन्ने कुरो त अब राज्यले धान्न सक्ने र हुन सक्ने कुरो बोल्यो भने मात्रै भोलिका कुरो पत्याइन्छ।
प्रधानमन्त्री केपी ओली चाहिँ अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली चाहिँ पुग्ने र हुने कुरा गर्दैनन्।
होइन, त्यसो होइन, उहाँ योजनामा जानुहुन्न। उहाँले भनेको कुरा कुरैको हिसाबले उहाँले भनेको कुरा कुनै गलत छैनन्।
तपाईँले अर्को चिज पनि भन्नुभएको छ उहाँमाथि, आज प्रधानमन्त्री एउटा संस्था हो, एमालेको अध्यक्ष संस्था हो, हामी व्यक्तिगत रूपमा केपी ओलीको पक्ष र विपक्षमा कुरा गरिरहेको छैनौँ होइन, उनी त पढ्दा पनि पढ्दैनन् जस्तो लाग्छ मलाई भन्नुभएको छ कतै।
होइन, त्यो त होइन, मैले अहिले उहाँ मात्रै होइन, नेताहरू पछिल्लो समयमा हुन त नभ्याएर पनि हो कि अब बुद्धि धेरै मैसँग आइसक्यो भन्ने ठानेर हो कि धेरै मान्छेलाई के लाग्छ भने उनीहरूको त्यहाँ हिसाबले मै पनि पहिले जति पढ्थेँ अहिले त्यति पढ्दिनँ भन्छ, उनीहरूले पनि त गर्छ, व्यस्तताले पनि गर्छ। तर आम रूपमा नेताहरू अहिले पढ्दैनन्। त्यो ओलीजी मात्रै होइन कि अरू नेता पनि पढ्दैन, काङ्ग्रेसका झन् पढ्दै पढ्दैन भन्छ। यस्तो बेलामा उहाँको पनि मैले पढौँ भन्ने मनसायले पढ्दैन भनेर भने होला। काम चाहिँ मैले यदि ओलीजी बडो अध्ययनशील हुनुहुन्छ मैले कहीँ भनेको छ जस्तो लाग्दैन भन्छ, होइन पनि भन्छ। अब अहिले पनि चाहिँ त्यसको चाहिँ कमी उहाँको बिचमा होला। तर मेरो अहिले पनि यहाँले जे भन्नुभयो ओलीजीले गरेका कुराहरू धेरै कुराहरू ठिक छन्, तर राज्यको क्षमताले धान्दैन। उहाँले प्लानिङमा ती कुरो हाल्नुहुन्न। यही चाहिँ सिटिबिटी स्कुलकै कुरो, व्यावसायिक स्कुलकै कुरो उहाँले प्लानिङ कमिसनमा हालेर प्लानिङले चाहिँ कति पैसा चाहिन्छ भन्ने कुरो सोचेर कहाँ कहाँबाट पैसा ल्याइन्छ भन्ने कुरो र बोलेर चाहिँ फ्याट्ट भोलिया भए त उहाँ भोलि प्रधानमन्त्री हटे पनि गए पनि 5 वर्षमा त 2 वर्षमा त्यो चाहिँ अब व्यावसायिक स्कुलको सङ्ख्या 700 त पुग्थ्यो नि, त्यो चाहिँ एकदम अति राम्रो हुन्थ्यो। तर उहाँलाई लाग्यो भन्छ शपथ ग्रहण भनेको 2 घन्टामा चाहिँ बोलिदिनु भयो भन्छ होइन।
तपाईँको केही न केही त गर्नु पर्यो निर्णय, पहिलो निर्णय।
अनि त्यो पहिलो निर्णय भन्दैमा उहाँले निर्णय पनि गरे हो कि थाहा छैन, निर्णय नै गरे हो भने पनि अब प्राइम मिनिस्टरले गर्ने निर्णय राज्यले बोक्न सक्छ कि सक्दैन भन्ने कुरो नबुझिकन गर्यो भने त त्यो प्राइम मिनिस्टरको कुरो हल्का भयो
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँको प्रस्तुतिमा चाहिँ मदन भण्डारीलाई चाहिँ देवत्वकरण, केपी शर्मा ओलीलाई चाहिँ दानवीकरण।
होइन। त्यस्तो भनेको मैले मदन र केपीलाई त मैले एउटै स्तरमा त मैले कहिले राखेको छैन, त्यो होइन पनि मलाई लाग्छ। तर त्यति गर्दा गर्दा पनि मदनका कमीहरूका बारेमा मैले धेरै थोर भने जति मैले थाहा पाएँ त्यति भन्नु पऱ्यो। मान्छे किन हामी जेलमा आउँदाखेरि मदन बाहिर आउनुहुन्थ्यो। अब मदनसँग मेरो सङ्गतमा 2-3 वर्षभन्दा बेसी भएन। 2-3 वर्षको सङ्गतमा मैले जति राम्रा कुराहरू पाएँ नराम्रा कुरा कम पाएँ भन्छ। अनि उहाँ त्यो
केपी ओली र मदन भण्डारीमा दाँज्नै नमिल्ने कुरा चाहिँ के के रहेछ?
होइन, मदन एउटा विचारको पक्का मान्छे, जे भन्ने त्यही गर्ने हो भन्छ। अब म चाहिँ त्यो त धेरै कुरोहरू बाहिर आएछन् भन्छ, म मेरै कुरो जोड्न चाहन्न।
केपी ओली चाहिँ भन्ने कुरा गर्नुहुन्न।
स्वयं अहिले प्रचण्डलाई पनि सोधे पनि, अब वामदेवलाई सोधे पनि, माधवजीलाई नै सोध्यो भने पनि केपीले भनेको कुरो कति पुर्याउँछन् भन्ने कुरो मभन्दा धेरै उहाँहरूले व्याख्या गर्नुहुन्छ। म चाहिँ कति पुर्याउनुहुन्छ कति पुर्याउनुहुन्न भन्ने कुरो म मेरो हुलिया दिन चाहन्न। उहाँहरू यी तिनजनालाई सोध्यो भने म चाहिँ किन उहाँले यो अध्यक्ष पार्टी अध्यक्ष भइकन
अब उहाँहरू नपत्याए पनि फेरि केपी ओलीले नबोलिकन अहिले पात हल्लिँदैन।
त्यो उहाँले त्यही भएर नबोल्नु होला त अर्को कुरो हो। किन मलाई त केही लिनु छैन दिनु छैन, मैले भनिदिने हो, म चाहिँ देखाएको कुरो भनिदिने हो, त्यो नगर भनेर भन्ने हो भने चाहिँ त उहाँहरूलाई त ओलीजीबाट केही लिनु छ, ओलीजीले पनि उनीबाट केही लिनु छ, त्यस कारण उहाँहरू अब त्यो प्रष्ट कुरो भन्ने भन्दा पनि कताबाट फाइदा लिने हो भन्ने कुरोमा लाग्नु भएको छ। साँचो कुरो भन्नुहुन्न।
तपाईँले त अध्यक्ष पद प्रचण्डलाई दिएर भए पनि पार्टी एक गराउ,
होइन, म त त्यसबारे त मैले धेरै ठाउँ व्याख्या गरेँ। म चाहिँ हिजो पार्टी एकता गर्ने बेलामा तिनचोटि सोध्नु पर्थ्यो। म चाहिँ चुनावी गठबन्धन मात्रै गर्ने कि
असोज 17 गते घोषणा गर्दा सोच्नु पर्थ्यो।
त्योभन्दा पहिले सोध्नु पर्थ्यो। घोषणा गर्दा गठबन्धन मात्रै गर्ने कि एकता गर्ने, ती दुईटा कुरामा सोची विचारी आफ्ना साथी इष्टमित्र सबैसँग कुरो गरेर म चाहिँ ठिक छ अब एकता गर्नमा हामी ओके छौँ भनेर र दुइटैमा जाने हो भने दायाँ बायाँ नगरी एकता गर्नु पर्थ्यो। अब एकतामा चाहिँ मैले त्यो पनि भने हुँ, झापा आन्दोलनदेखि यहाँसम्म आएको एक नेकपा एमाले र 10 वर्षको जनयुद्धबाट राम्रो नराम्रो जति पनि एउटा हलचल बनाएर आएको नेकपा माओवादी, यी दुईटाको एकता भनेको त सामान्य त थिएन, किन यहाँ सामान्य 10-20 जना मान्छे बोकेर आएको पार्टी गुरुसँगको एकता त होइन। दुईटा एकता भन्दा आम मान्छेले बुझेको र हिजो त्यहाँ कुरो भएको पनि कार्यकारी दुईटा पद बाँड्ने हिसाबले नै गएको भन्ने कुरो त म होइन, उहाँहरूकै त्यतिखेरकै त्यो बैठकमा बस्ने मान्छेहरूकै कुरा बाहिर आएका छन्।
वामदेवजीले पनि भन्नुभएकै छ।
त्यो म त्यो बैठकमा थिइनँ, मैले भने पनि होइन, तीबाटै आएको कुरो भएपछि अब यहाँ आइसकेपछि मैले देखेँ अब एकीकृत पार्टी हुने भएपछि सबै नेता एकीकृतमा जाने भइसकेपछि त्यहाँ त अर्को यो पार्टी र त्यो पार्टीको भन्ने कुरो त भएन नि। म चाहिँ एउटा नेता हुनु पर्यो, एउटा पार्टी अध्यक्ष दुईटा होइन, किन अहिले दुईटा जुन बनाएको छ यो टिक्ने विषय नै होइन।
तर एमाले भित्र प्रचण्डलाई लामो समयसम्म अध्यक्ष मानेर जान सक्ने अवस्था छ त नि।
जो म चाहिँ होइन, मैले अहिले धेरै के यो त्यहाँ यो युट्युबतिर पनि र पेपरमा पनि आइसक्यो।
70% एमाले, 30% माओवादी केन्द्र भन्नुहुन्छ।
अब माओवादी हिजो माओवादी थियो भने अब त्यहाँ ऊ सूर्यफुल जस्तो सूर्यकरण भइसक्यो भन्ने त्यहाँ आशयका कुराहरू पनि आए। भने चाहिँ अब अहिले पनि मलाई लाग्छ वामपन्थी आन्दोलनमा के हुन्छ भने एक ठाउँ हिजो मनमोहनजी अलग हुनुहुन्थ्यो, एक ठाउँ आइ एमालेकै हुनुभयो भने जस्तै हिजो माओवादीको नेता भए पनि अब आएपछि बिस्तारै यो दुइटै एउटै पार्टीका नेता हुन्छन्, हुनुपर्छ, अनि पार्टी एकता हो भन्छ। अनि त्यहाँ
तर मदन भण्डारीको त जस्तो धैर्यता र मनमोहन अधिकारीको जस्तो शालीनता आजकै यी नेतामा छ त?
होइन, मलाई त मदन भण्डारीको जस्तो दूरदर्शिता, मैले त्यसलाई धैर्यता भन्दा उहाँ मदन साँच्चै दूरद्रष्टा मान्छे हो, किन उहाँले बार बार त्यो भन्छ होइन, म अध्यक्ष भनेर उहाँ पार्टीको सर्वेसर्वा उहाँकै बुतामा रहन्थ्यो।
होइन, उहाँ अध्यक्ष बन्न सक्नुहुन्थ्यो नि, उहाँले म महासचिव बन्छु भनेर तयार हुनुभयो
मदन फेरि मदनले नै पहिले मार्क्सवादीसँगको एकताको कुरो उठाउने भनेको सबभन्दा अगुवा भनेकै मदनजी हो। अब मदनजीकै त्यसो के थियो भने अरू कति आउँछन् त्यहाँ सबै केही साथीहरूले मार्क्सवादीहरूको कुनै सङ्गठनै छैन, मान्छे छैन, कार्यकर्तै छैन, यस्ता कुरा त थुप्रै उठ्यो। मदनको त्यसमा के जवाब थियो भने मार्क्सवादीबाट सिर्फ 5 जना मान्छे आइपुग्छ भन्नु उहाँले। चाहिँ मनमोहन अधिकारी, साहना प्रधान, भरतमोहन अधिकारी, सिद्धिलाल र चाहिँ बलराम उपाध्याय, यति 5 जना आइपुग्यो भनेपछि सबैको मुख बुझ्यो।
र अध्यक्ष दिने।
अनि त्यसपछि के दिने भन्ने कुरोमा पनि थुप्रै विवाद, केन्द्रीय समितिभन्दा माथि लानुहुन्न भन्ने पनि चर्चा गर्ने अहिले नेता छन्। भन्छ त उहाँले भन्छ त्यस्तो होइन, मनमोहन
अहिले त्यति बेला आलोचना गर्ने मान्छे चाहिँ को थिए?
थुप्रै थिए, थुप्रैमध्ये हाम्रो अहिले भन्ने नै हाम्रो प्रदीप नेपाल लगायत हाम्रो ईश्वर पोखरेलले महासचिव हुन्छ, उहाँहरू यो टिम थियो उहाँहरूको
ईश्वर पोखरेल त अहिले पनि बहुशक्ति केन्द्र बनाउनु हुँदैन भन्ने हुनुहुन्छ नि।
त्यही ट्रेन्ड हो। मान्छे किन अरू नयाँ एकीकरणमा आएका नेताहरू अलिक प्रभावशाली अलिक चर्चाका मान्छे माथि आयो भने आफू तल परिन्छ भन्ने सेन्सबाट छलफल गर्ने मान्छेहरू अहिले पनि छन् त्यहाँ। मान्छे
अहिले पनि पार्टी मिल्न नदिने दोस्रो दर्जाका तेस्रो दर्जाका,
यो ओलीजीकै मुनि बसेका 4-5 जना मान्छेहरू यो 9औं पार्टी अधिवेशन पछाडिको 10औं पार्टी अधिवेशनमा म अध्यक्ष भन्ने दाबी गर्ने मान्छेहरूको सङ्ख्या 4-5 जना छन् त्यहाँ। ती 4-5 जना अहिले पनि प्रचण्डलाई सकेसम्म केन्द्रीय समितिमा लान नपाएदेखि हुन्थ्यो भन्न ठान्छन्। अब मेरो दृष्टिमा चाहिँ मैले के लाग्छ भन्दा एमालेमा अब ओलीजी पछाडि एमालेमा नेतै छैन अहिले भने, किन अब डेट एक्सपायर भएको यो त डेट एक्सपायर भएको औषधि जस्तो भइसक्यो उहाँहरू हिजो चलाउनु भयो, अब औषधिको डेट छैन।
त्यो त के सम्भव भएर? माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम यत्र नेतै नेता छन् एमालेमा।
भनेपछि माधवजीले पनि पार्टी हाँक्ने स्थिति छैन, झलनाथजीले पनि केही नभए त थपनाको रूपमा त हाँक्नु होला, तर अग्रगति दिने स्थिति छैन। इभन वामदेवले पनि छैन। अब अरू भनिएका 4-5 जनाहरू हुन्, उहाँहरूको त्यो उचाइ र त्यो प्रभावशालीता पार्टी अध्यक्ष हुने टाइपको भएकै छैन। यस्तो बेलामा
माओवादी केन्द्रमा पनि त प्रचण्ड र प्रचण्ड मात्रै देखिनुहुन्छ नि।
होइन प्रचण्ड मुनि त अब त्यहाँ पनि समस्या छ। म चाहिँ अब अहिले प्रचण्ड त्यहाँ जाने हो भने मैले त्यतिखेर के ठानेको थिएँ, पहिले त ओलीजीले गल्ती गरे, मैले सुरुमा भनेको ओलीजीले गल्ती गरे हो भने चाहिँ एकतामा। अब ओलीजीले भोलि त्यहाँ पार्टी एकीकरण गरिसकेपछिको स्थिति के हुन्छ भन्ने कुरोमा अलिक गम्भीर रूपले बुझेनन्, मलाई सुरुमा लागेको थियो। अब मलाई फेरि बिचमा के लाग्यो भने होइन ओली धेरै त्यहाँ दूरद्रष्टा मान्छे पो रहेछन्, किन पार्टीमा नेतै छैन।
मैले उनलाई आलोचना मात्रै गरेँ, बुझ्न पो कमी भएछ।
म चाहिँ आज चाहिँ होइन मैले लाग्यो, मैले एक दिवसमा भने पनि म चाहिँ ओलीले साँच्चै नै एकता गर्न खोज्या हो भने त अब एमालेमा उहाँ पछाडिको नेतै छैन। चाहिँ त्यस्तो बेलामा प्रचण्ड जति गरे पनि एउटा मास लिडर त हो। हिजो जे जे गरेको भने इतिहास भनेको सबैका इतिहास एकै खालका त छैन, काङ्ग्रेसको इतिहास पनि एकै खालको छैन। अब एमालेकै यति नेताहरू पनि हामी पनि हिजो हिंसाका डमरू बजाएरै हिँड्या हो।
तपाईँहरूले सिकाए बाटो हिँड्या त हो नि उहाँहरू।
त्यो हामी हिँड्दा त्यो भने जस्तो यी सबै कुरोले हिजोलाई भन्दा पनि आजलाई मान्छेले मुख्य रूपले ठान्छन्।
तपाईँहरू छोटो समय हिँड्नुभयो, उहाँहरू लामो समय।
त्यही कारण यो त ओलीजीले ठिकै गरेको छ। म चाहिँ अब यो एमालेमा नेतै नभएको बेलामा ल्याएर अब अरू 10 वर्ष पार्टीलाई चलाउने एउटा नेताको ऊर्जा तयार गर्नुभयो भन्ने ठानेको थिएँ मैले। अब यो पछिल्लोचोटि आएर फेरि जसरी उहाँलाई उहाँभित्रका मान्छेहरूले जसरी उचाले, उहाँका ती 4-5 जना मित्रहरूले उचाले,
ओलीलाई उचाले कि प्रचण्डलाई उचाले?
प्रचण्ड उचाले छैन। प्रचण्ड त मलाई लाग्छ मैले सोचेको प्रचण्डभन्दा फरक आयो। नभए यिनलाई 5 वर्ष नेपालको इतिहासमा 5 वर्ष होइन म चाहिँ होइन सुन्नु न, नेपालको इतिहासमा 5 वर्ष प्रधानमन्त्रीको कल्पना कसैले गरेका छैन।
तपाईँलाई पुरानो प्रेमको बाडुली लाग्यो होला।
अब काङ्ग्रेसले उहाँलाई के भने 5 वर्ष प्रधानमन्त्री दिन्छु भने त एमालेमा आउनुभन्दा त 5 वर्ष प्रधानमन्त्री भएर जुरो हल्लाउने कुरो त महत्त्वपूर्ण थियो। त त्यसमा पनि उहाँले त्यो स्वादभन्दा पनि म नेकपा एमालेमा गएँ भने नेकपा एमालेको जुन फोर्स छ, यता माओवादीबाट जाने जुन फोर्स छ, यसलाई चलाएँ भने त मलाई अरू 15 वर्ष नेपाललाई हाँक्न सक्छु, नेपाललाई समृद्ध बनाउन सक्छु, सन्तुलित बनाउन सक्छु। अब कहाँबाट त्यो कुरो हुन सक्दैन। यो के के अन्दाज गर्नुभयो, त्यो अन्दाज गरेकै कारणले होला उहाँ अहिलेसम्म पनि त्यो 5 वर्षलाई उहाँले उपयोग गर्नुभएको छैन।
आजको दिनमा लचकदार केपी ओली लचकदार हुनुहुन्छ कि प्रचण्ड लचकदार हुनुहुन्छ?
अब अहिले त मैले हेर्दा एकताको सवालमा अब भित्र के छ त्यो मलाई पनि थाहा छैन। एकताको सवालमा प्रचण्डजीले जे धैर्य देखाउनु भएको छ, जे गम्भीरता देखाउनु भएको छ, त्यो सायद त्यति चाहिँ एमालेपट्टिबाट भएन कि भन्ने मलाई लाग्छ।
भनेको पार्टी एकीकरणमा आज जो भाँजो र बाधा देखिया छ त्यो चाहिँ एमालेका कारण र केपी ओलीका कारण।
एमाले किन अस्ति यहाँ पछिदेखि सहमति भएकै कुरो उल्टियो भनेर आयो। सहमति भएर जब जब माओवादलाई तिम्रो अधिवेशनमा गएर टुङ्गो लगाउने मान्छे मैले एक पनि देखाएको थिएँ। अधिवेशनमा गएपछि जसको क्याडर समर्थक धेरै हुन्छ उसैको पछि पास हुने मान्छे जब चाहिँ पास हुन सक्थ्यो नि। 2 वर्ष मास्टर लेनबाट सैद्धान्तिक आधार बनाएर गएको भए त त्यतिखेरसम्ममा माओवादीभित्रको रनक पनि एउटा पोजिसनमा जान्थ्यो, एमालेका साथीहरूको पनि एउटा रनक एउटा ठाउँमा जान्थ्यो। त्यसले एउटा जे निर्णय गरे पनि दुइटै मान्न तयार हुने स्थिति आइपुग्छ। त्यो त सहज रूपमा अगाडि जाने स्थिति थियो।
भनेको एमाले नमिल्नकै लागि जबजको बाजा बजायो
त्यो त निश्चितै हो। यहाँ आएर जब चाहिँ बहसै हुँदैन भने अनि त्यो त ओलीजीले जे भन्नुभयो यसो हेर्दाखेरि जब जग्गा पक्षधरहरूलाई साह्रै राम्रो काम हो भन्ने चाहिँ लाग्यो होला।
कि त्यहाँनिर सुषमाको भेटघाट काम लाग्यो कि
तर मैले देखेको के हो भने यो एकता नहुने विषय भन्यो।
होइन?
अहिले एकता नहुने हो भने
जबजको च्याप्टर क्लोज भयो भनेर घनश्यामले भन्दाखेरिमा देख्नु भएन प्रतिक्रिया।
होइन त्यो त एमाले भित्रभित्रकै कुरो भयो हो। म चाहिँ अब यो च्याप्टर क्लोज भन्ने भन्दा पनि अब त्यो उहाँले कति छिटो भन्नुभयो, घनश्यामले त आफ्नो ठाउँमा छ। म घनश्यामले बोले ठिक हुँदा हुँदै पनि उहाँले अलिक छिटो बोल्नुभयो।
ओली र प्रचण्ड बिदा लिनुहोस्, अब राजनीतिक रूपमा लिँदा हुन्छ, तपाईँहरू अभिभावक बन्दा हुन्छ भनेर योगेशले भन्दा हेर्नुहोस् त।
होइन त्यो त होइन त्यो त मान्छेले अलिकति धेरै मैले भनिहालेँ नि, त्यो बिदा लिनुहोस् भन्नेलाई मैले नै देश हाँक्छु भन्ने पनि त लाग्यो होला नि मान्छे भने मान्छे अब त्यहाँ त्यो भन्ने कुरोलाई नि डेमोक्रेसी लागेको बेलामा, डेमोक्रेसी दिया पाएको बेलामा तैँले बोल्नै पाउँदैनस् भन्ने कुरो त होइन, के अनुसार हुन्छ कि हुँदैन भन्ने कुरो भयो। यहाँ बुढो पनि 60 माथिको पुनीलाई सबैलाई सिद्ध्याएर हो भएदेखि त लहर गुटमुट्याएर खोलामा हालेर हामी मात्रै नेता हुन्थ्यौँ भन्ने मान्छे पनि छन् एमालेमा। म चाहिँ भनि नभएका चाहिँ होइनन्। म चाहिँ त्यसै गर्दाखेरि चल्छ कि चल्दैन, मैले धेरैचोटि भनेको थिएँ। आसाममा युवाहरूले एकचोटि आन्दोलन गरेर म त्यहाँ युवाहरूको सरकार बन्यो, 5 वर्ष पनि चलेन त्यो सरकार, लिङ्ग भएर पछि फेरि काङ्ग्रेस आयो जस्तै युवा युवा मात्रै हुँदाको बुद्धि त त्यही हो भन्ने कुरो मैले भनेको थिएँ।
मैले तपाईँसँग जान्न चाहेको, तपाईँ राजनीतिक रूपमा आकलन गर्न सक्ने मान्छे, तथापि कतिपयलाई राधाकृष्ण आफैमा डेट एक्सपायर भए औषधि हो भन्ने लाग्छ होला, होइन? म त्यता जान्न। यो एमाले र माओवादी साँच्चै लामो समयका लागि एकीकरण भएर जान्छ त?
होइन, अब यो दुईवटा कुरो हो क्या। अब म अहिले एकीकरण होस् भन्ने चाहेको बेला नेगेटिभली अब एकीकरण हुँदैन भन्न त म चाहन्छु।
देखिएको परिस्थिति र त्यसबाट आउन सक्ने परिणति
परिस्थिति होइन। अनि मलाई लाग्छ एमालेका नेताहरूले दीर्घकालीन बुद्धि राखेनन् भने एकीकरण हुँदैन। अब अहिलेसम्म देखेको एकीकरण भयो भने अहिले त भन्छ निचोरेर एकीकरण गर्नु मैले भनेको छु, निचोरेर एकीकरण गर्नु भने प्रचण्डलाई माओवादी एक पक्षलाई निचोरेर अर्को पक्षले लग्यो भने त्यो एकीकरण भयो भने टिक्दैन।
एकीकरण भयो भने टिक्दैन। प्रचण्डलाई निचोरेर एकीकरण हुँदैन तपाईँको शब्द।
त्यो अझ त्यसले अब त्यसरी निचोरेर गयो भने माओवादीका धेरै राम्रा मान्छे चाहिँ एकीकृत पार्टीतिर आउँदैनन्, अर्कातिर जान्छन्। अनि एमामा माओवादीकै बिचका अलिक गन्दा गन्दा मान्छे चाहिँ यता आउँछन् भन्दा के फाइदा भयो?
वामदेव गौतम मालेबाट एमालेमा मिसिन आएको जस्तो उहाँले भन्नुभएको थियो नि, म सेना बिनाको सेनापति भएर फर्किएँ भनेर,
त्यस्ता मान्छे मात्रै ल्याएर काम गर्ने कार्यकर्ता जम्मा हिँड्छन्, राम्रो मान्छे हिँड्छन्। किन सैद्धान्तिक मान्छे, चिन्तनशील मान्छे, अथवा अहिले नै भन्ने हो भने पनि प्रचण्ड र त्यहाँ हाम्रो चन्द विप्लवसँग गएका मान्छेहरू आर्थिक रूपले अलिक शुद्ध छन्।
मोहन वैद्यसँग गएका।
उता मोहन वैद्य र त्यहाँ विप्लवसँग गएका चाहिँ आर्थिक रूपले अलिक नकमाएका मान्छेहरू उता गएका छन्, अलिक सम्पन्न सन्दर्भमा भएका मान्छे चाहिँ यतापट्टि आएका छन्। अब यसमा पनि निचोरियो भने त झन् त्यहाँ पनि फिल्टर हुने भयो, यसले एकता पछाडिको फाइदा हुँदैन। अनि त्यो नहुनको लागि के भन्छ, एकता सहज रूपले हुनुपर्छ। एकतामा चाहिँ पार्टी एकता भइसकेपछि जो मान्छे जो जे जे जिम्मेवारी लिए पनि त्यो एकीकृत पार्टीकै नेताकोबाट हुने हो।
अन्तिममा मैले तपाईँलाई सोध्न खोजेँ, सरकारको 3 वर्ष केपी ओली त्यस पछाडि प्रचण्ड भन्ने कुरा आइरहेछ। केपी ओलीको सरकारले यति धेरै अपेक्षा छ नि मान्छेहरूमा, त्यो सबै अपेक्षा पुरा गर्न सक्ला कस्तो लागेको छ?
यो अहिलेकै पाराले जाने हो। जस्तो हिजो उहाँले 9 महिना जसरी चलाउनु भयो, धेरै आशा बाँड्नुभयो, त्यसलाई योजनामा लान सक्नु भएन, योजनामा लाने उहाँको चिन्तनै आएन। अब त्योभन्दा अहिले के छ भने आर्थिक सङ्कट अहिले त्योभन्दा यता चर्को छ। अब अहिले प्रान्तीयमा चाहिँ एसेम्ब्ली लगायतका चाहिँ स्ट्रक्चरको सिँगै इतिहास बाँकी छ भने अरू 700 करिब 600 जति स्थानीय निकायका त बिल्डिङै छैन, सबै सुकुमासी भएर बसेका छन्। यस्तो बेलामा म चाहिँ अब करिब 9-10 वर्षको बजेट त यसैको स्ट्रक्चर बनाउन मलाई लाग्छ।
वडा सचिवै छैन,
अनि त्यसबाहेक उहाँले सोचेका जनकल्पनाहरू भन्छ यो व्यावसायिक स्कुलदेखि लगाएर अरू कति कुरो त उहाँको आएकै छन्।
घरमा ग्यासको पाइप जोडिदिने, पानी जहाज लैदिने, ऊ केरुङबाट सिधै लुम्बिनी रेल लैदिने।
पहिलेकै भने पानी राजदेखि जोडेर बच्चा यो यी सारा योजना काम लाग्दा हुन्। त्यसको लागि हाम्रो राज्यको क्षमता हामीलाई मित्रहरूले दिने मान्छे हैसियतले कति त्यसले भ्याउन सक्छ। त्यही कारण उहाँका आकाङ्क्षाहरू त उहाँले दिनदिनै मान्छे उहाँका एउटा राम्रोपन के छ भने कविता फुरिदिने दिनदिन योजनाहरू उहाँको दिमागमा फुट्छन्। अरू थुप्रै मान्छेहरू देशमा योजना फुराउने मान्छेहरू अरू पनि छन्, त्यस्तै उहाँ योजना फुर्ने मध्येको एउटा पनि हो। भन्छ हाम्रो वामदेवजीको अहिले किताबमा पनि धेरै योजनाहरू फुरिया छन्, हाम्रो केशव स्थापितका योजनाहरू धेरै फुर्छन्, त्यस्तै उहाँ पनि योजना चाहिँ फुरिया छन्, राम्रै योजना फुरिया छन्। तर त्यो क्षमतालाई धान्ने किसिमले राज्यको निकायमा हालेर लाने उहाँले न आफ्नो सचिवालय त्यस खालको बनाउनुहुन्छ, न उहाँका एडभाइजर त्यस खालका बन्छन्। त्यसले अहिलेसम्म त्यो स्थिति देखा परेको छैन। त्यो भयो भने चाहिँ म त्यति आशावादी छैन।
तपाईँ आशावादी हुनुहुन्न
उहाँले त्यो योजनामा लानु भने आशावादी हो। त्यति मात्रै नभएर मलाई के लाग्छ भने फेरि यो अहिले दुईटा अध्यक्ष भने यो पनि कचिङ्गलको गुण हो। त्यति मात्रै नै 2-2.5 वर्ष 2.5 वर्षको जुन प्रधानमन्त्री बाँडेका छन् त्यो पनि ओलीजीले भाका राख्ने भाका नपुर्याउने जुन पहिलेको चलन हो त्यो दोहोरिने हो। यसले पनि झन् कचिङ्गल लिएर आउँछ।
भनेको 3 वर्ष पछाडि प्रचण्डले प्रधानमन्त्री पाउने, अस्ति म चितवनमा प्रधानमन्त्री भएरै आउँछु भन्नुभएको थियो, त्यो पनि उहाँका लागि पनि सपना नै हुने भयो।
पाउनु त्यो पार्टी भइसकेपछि उहाँले एकीकृत पार्टी भइसकेपछि पार्टी अध्यक्ष पार्टीको जिम्मा दिए भने उहाँले पार्टी चलाउने हो। ओलीजी हुन्जेल ओलीजीले छोडेर उहाँ प्राइम मिनिस्टर हुन्छु भन्ने उहाँले ठान्नुभएको छ भने उहाँ नै मूर्ख हो। मैले त्योभन्दा धेरै भन्न चाहन्न। त्यसो भन्नु भने दुईवटा ठाउँमा दुईवटा लिएर गयो भने बाहिर मान्छेको मानसिकता ओलीजीले के गर्छन् भन्ने मानसिकता त्यो पनि पुरा हुन्छ। अनि पार्टीलाई सुधार्ने काममा प्रचण्ड लाग्नुभयो भने मास ओरिएन्टेड पार्टी बनाउनको निम्ति पनि भूमिका मिल्छ। त्यस कारण यो भाका राख्ने कुरातिर धेरै नजाने। अब
तपाईँलाई पार्टी मिल्ने कुरा चाहिँ कति प्रतिशत विश्वास छ कि छँदै छैन?
मैले चाहिँ एमाले उदार भयो भने पार्टी मिल्छ, म चाहिँ कन्डिसनली कुरो छ। म चाहिँ अब एमालेका नेताहरू खास गरी ओलीजी यहाँ के छ भने होइन दुईटाले च्याप्न खोज्यो भने त मिल्दैन नि।
त्यो त दुईटा पार्टी मिल्यो भने मिल्छन्, नेता मिल्यो भने मिल्छन् जस्तो कुरा भयो नि।
अब यहाँ दूरदर्शी दृष्टिकोण एमालेका नेताहरूमा किन भएन? मलाई अस्ति एउटा पेपरमा देखेँ म चाहिँ अब यो अन्त्यमा गएर दुईटा अध्यक्ष हुने कुरो पनि उहाँहरूका 5-7 जना एमालेका नेताहरू र ओलीजीको बिचमा छलफल हुँदा अब यो अहिलेको दुईटा पार्टीको स्थितिमा सरकारै कसरी बन्छ भन्ने कुरोको व्याख्या त्यससम्म ओलीजीलाई थाहा रहन्छ। म चाहिँ दुईटा पार्टीले पार्टी अध्यक्षले लेखेर नदिकन राष्ट्रपतिले प्रधानमन्त्री घोषणा गर्न सक्ने स्थिति छैन, किन मेजोरिटी एउटा पार्टीको छैन। अनि 30 दिनमा चाहिँ दुईटैले मत हालेर विश्वासको मत नपाएदेखि सरकार स्थिर हुँदैन।
विश्वासको मत लिनु पर्यो।
त्यस पछाडि पनि चाहिँ कसरी कसरी सरकार यो चाहिँ विश्वासको मत लिने स्थितिमा आउँछ भन्ने कानुनी कुराहरूका सबै व्याख्या गरिसकेपछि मात्रै ओलीलाई के थाहा भएछ भने अब यो जसरी पनि माओवादीसँग नहुने रहेछ भनेको थाहा भयो अरे।
नमिलिकन हुँदैन,
अब त्यो पेपरको भनाइ त्यो कति हो भन्छ। त्यसो भएपछि उहाँ दुई अध्यक्षमा जानुभयो। अब पछि गएर त्यो सबै कुरो विचार सिचार मिलेपछि माधवजीले किन प्रश्न उठाउनु मलाई पनि थाहा छैन भन्छ। उहाँ त अब उहाँको आफ्नो चाहिँ व्यवस्थापन चाहियो होला।
उहाँको व्यवस्थापन चाहियो होला।
अब मैले त पब्लिकली के भनेको थिएँ भने यो दुई अध्यक्ष प्रणाली भन्दा पनि बहु चाहिँ अध्यक्ष मण्डलको सिस्टममा जाऊ, 5-6 जनालाई अध्यक्ष चाहिँ होइन, 5-6 जना अध्यक्षको मण्डल बनाएर एउटालाई इन्चार्ज दिने।
राजपा बनाउने,
त्यो त्यसो गर्यो भने ती 5-6 जना भूतपूर्व प्रधानमन्त्री जम्मै चाहिँ अट्ने भए न यो समस्या त्यहाँ पनि छ। सबै एमालेका पनि माओवादीका पनि
छवटा जति अध्यक्ष बनाउने भए त बाबुरामजीले पनि नछोड्या भए हुन्थ्यो नि, उहाँले पूर्व प्रधानमन्त्री हो,
अध्यक्ष हुन्छ, अध्यक्ष मण्डल भन्ने चलन छ। अरू अरू पार्टीमा पनि अध्यक्ष मण्डल बनाएर चलाउने चलन छ। अध्यक्ष मण्डल बनाउने त्यसरी मुनि चाहिँ स्थायी कमिटी अथवा त्यो मुनि पोलिट ब्युरो बनाएर जाने हो भने अलिक चाहिँ अनि अरू पदहरू नराख्ने हो भने त्यसले अलिक सजिलो गरी पार्टीले सञ्चालन हुन्छ। पार्टी सञ्चालन गर्ने मेथड त के चाहियो, किन जति गरे पनि भारी भरकम सिंहजुराका नेता त त्यहाँ भइहालेपछि उनीहरूलाई पनि त्यहाँ मान सम्मानको ठाउँ त चाहियो, अध्यक्ष मण्डल बनाउनु सम्भव हुन्छ भने दुईवटा मात्रै नेताका अध्यक्ष बनाएर त्यो अरू एकदमै त्यहाँ रमिते बनायो भने त त्यहाँ तिनीहरूलाई पनि समस्या हुन्छ। त्यस कारण त्यो मैले भने त्यो मैले नै भनेको कुरो त उहाँहरू किन सुन्नुहुन्थ्यो र भने उहाँलाई चाहिँ आफूलाई लाग्नु पर्यो। यदि नलागेर बुद्धि चाहिँ अलिक सङ्कुचित हुँदै गएर बलजफ्ती माओवादीलाई चाहिँ निचोरेर ल्याउन सकिन्छ भन्ने ठान्नुभयो र निचोरिएन भने त निचोरेर गरियो भने त्यो दुइटै कुरा फाइदा हुँदैन। चाहिँ यो फाइदा नहुने भनेको त्यहाँ एकीकृत पार्टी झन् कमजोर हुन्छ, अब भोलि लामो पनि चल्दैन मान्छे।
पार्टी एकीकरण पनि हुँदैन, सरकार पनि स्थिर हुँदैन।
तपाईँ मान्नुहोस् कि निचोरेर एकता गर्यो भने यहाँहरू सबैले भने जस्तै मलाई पनि लाग्छ धेरै दिन त्यो एकता पनि टिक्दैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति एबी न्युज परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
राधाकृष्ण मैनाली आज हामीसँग संवादमा हुनुहुन्थ्यो। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जेल जीवनदेखि लिएर राजनैतिक जीवनसम्म सँगै हिँड्दा उहाँले उहाँका विषयमा भोगेका भोगाई, अहिले माओवादी केन्द्र र एमाले बीचको एकीकरणको प्रसङ्ग चल्दै गर्दा जे प्रकारका बाधा र व्यवधान देखिएका छन् त्यसका विषयमा समेत उहाँको धारणा आजको संवादमा प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।